नमस्ते, म आकाश सुनाम। स्वागत छ तपाईलाई मेरो यो युट्युब च्यानलमा। आज म तपाईलाई एउटा राम्रो स्टोरी सुनाउन गइरहेको छु। स्टोरी एकदमै राम्रो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र स्टोरीको टाइटल रहेको छ गरिब मछुवारा। र यो पाठबाट एउटै कुरा सिक्छौँ हामी, मानवता नै ठुलो धर्म हो भन्ने कुरा। र ल सुरु गरौँ है त। एका देशमा एउटा गरिब मछुवारा हुन्छ। मछुवाराको सानो परिवार हुन्छ र त्यो परिवारमा उसको श्रीमती, छोरा र एउटी छोरी हुन्छ। एक दिन चाहिँ त्यो मछुवाराको घरमा 2-3 दिनसम्म उसले र उसको परिवारले खान नपाएर भोकै मर्न लागेको हुन्छन्। त्यसैले मछुवारा नदीमा माछा मार्नलाई नदीमा जान्छ र नदीमा गइसकेपछि उसले माछा मार्न सुरु गर्छ। तर निकै बेरपछि मात्र उसले एउटा माछा मार्छ र त्यतिकैमा एउटा धनी मान्छे आउँछ र उसले त्यो गरिब मछुवाराको माछा उसलाई धकेलेर उसको हातबाट खोसेर लान्छ र त्यो माछा त्यो धनी मान्छेको हातमा आउँदा त्यो माछाले धनी मान्छेको कान्छी औँलीमा टोकिदिन्छ र त्यो मान्छे माछालाई घरमा लगेर पकाएर खान्छ। अनि उतातिर बिचरा गरिब मछुवारा कुर्दै बस्छ। धनी मान्छेको कान्छी औँलीमा माछाले टोकेको हुनाले उसलाई साह्रै नै पीडा भइरहेको हुन्छ। त्यसैले ऊ डाक्टर कहाँ जान्छ। डाक्टर कहाँ जाँदा डाक्टरले भन्छ, तपाईँका यो औँलामा जहर पसेको छ, त्यसैले तपाईँले यो औँला काट्नुपर्छ अनि मात्र तपाईँको पीडा कम हुन सक्छ। यति कुरा डाक्टरले भनेपछि उसले आफ्नो कान्छी औँलाको अपरेसन गरेर औँला काट्न लाउँछ। त्यसपछि धनी मान्छे घर आउँछ अनि केही दिनसम्म औँला सन्चो भए जस्तो हुन्छ, तर फेरि उसको हातमा पीडा हुन्छ। पीडा पनि धेरै नराम्रो किसिमको पीडा हुन थाल्छ। ऊ फेरि डाक्टरकोमा जान्छ। डाक्टर साहब, मेरो औँला काटेर ठिक त भयो, तर केही दिनसम्म ठिक भयो, तर फेरि औँला मेरो दुख्न थालेको छ, मेरो हातै दुख्न थालेको छ भनेर आफ्नो पीडा डाक्टरलाई सुनाउँछ। डाक्टरलाई सुनाइसकेपछि अनि त्यसपछि डाक्टरले फेरि उसलाई भन्छ, अब तपाईँले यो हत्केला पुरै काट्नुपर्छ अनि मात्र तपाईँको केही ठिक हुन सक्छ, केही पीडा कम हुन सक्छ भनेर भन्छ डाक्टरले। अनि त्यसपछि उसले फेरि आफ्नो हात हत्केलाको अपरेसन गर्छ। यो हत्केलाको अपरेसन गर्छ। अपरेसन गरिसकेपछि अनि फेरि केही दिनसम्म ठिक हुन्छ। अनि त्यसपछि फेरि उसलाई फेरि पीडा हुन थाल्छ। पीडा पनि एकदमै नराम्रो किसिमको पीडा हुन थाल्छ। अनि त्यसपछि फेरि ऊ डाक्टर कहाँ जान्छ। डाक्टर कहाँ गएपछि उसले आफ्नो व्यथा सुनाउँछ डाक्टरलाई। अनि त्यसपछि डाक्टरले फेरि उसलाई सल्लाह दिन्छ, तपाईँको यो हत्केला सम्म ठिक भयो, तर फेरि तपाईँले यो हात अझै काट्नुपर्ने जस्तो सम्भावना आइरहेको छ, जहर अझै नै निकरी हटेको छैन, त्यसैले तपाईँले अब यो पुरै कुइनासम्म काट्नुपर्छ भनेर डाक्टरले भन्छ। अनि त्यति भनिसकेपछि डाक्टरले उसको पीडा अति नै हुनको कारणले गर्दा उसले आफ्नो हात काटेर अपरेसन गर्नुपर्ने बाध्यतामा पर्छ त्यो धनी मान्छे। अनि त्यसपछि त्यही काटिसकेपछि अनि त्यही सिलसिलामा ऊ जाँदै गर्दा भेटिन्छ। साथी भेटिएपछि उसले आफ्नो सबै कहानी कथा भन्छ। कथा भनिसकेपछि उसको साथीले भन्छ, हेर साथी, तैँले कसैको बदुवा लिएको होलास्, त्यसैले तेरो यस्तो भयो। तैँले कसैको मन दुखाएको होलास्, चित्त दुखाएको होलास्, कसैको पेटमाथि तैँले लात मारेको होलास्, त्यसैले तेरो आज यस्तो गति भयो। मैले भनेको मान्छस् भनेपछि त त्यो मान्छेलाई भेट, त्यो मान्छेलाई भेटेर उसँग आफ्नो गल्तीको पश्चाताप माफी माग, अनि मात्र तेरो माफीको अनि मात्र तँलाई माफी पाइनेछ र तेरो गल्तीको क्षमा पाइनेछ भनेर उसको साथीले भन्छ। यतिकैमा भनिसकेपछि अनि त्यो मान्छे, त्यो धनी मान्छे जान्छ, त्यो मछुवारालाई खोज्छ, खोजेर उसको घरमा गएर उसँग माफी माग्छ र उसले माफी माग्छ र उसले आफ्नो तर्फबाट केही उपहार पनि दिन्छ, गल्ती भयो, भुल भयो मबाट भनेर। त्यसैले आज म के भन्न चाहन्छु भनेपछि हामीले कसैको पेटमाथि लात मार्नु हुँदैन र हामीले कसैमाथि अन्याय गर्नु हुँदैन र हामीले कसैलाई पनि कसैको पनि चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन र मानवता नै धर्म हो भन्ने कुरा यो पाठबाट सिक्छौँ र बुझ्छौँ।